त्यस्तो कि दुर्योधनले सबैतिर कमिसनै देख्छ, जीएलपी भाइ बहिनीको पैसा कमिसन खाने अरूले पनि खाएकै देख्छ। प्रमाणसँग बोल्नुपर्छ विमल गुरुङ भन्ने मान्छेहरू, उहाँको त्यही नि त क्वालिफिकेसन सोध्नुहोस् भनेको त। 18 खेप बदनाम हुँदैछ पहाडमा। आज यस्तै फोरफेल तथ्यहीन पढ्नु नजान्ने नेताहरूले गर्दा आज पहाड डुबाइ पठाएको र यस्तो यस्तो भाइ बहिनीहरूको भविष्य बिगारेको। त्यसले गर्दा भने यहाँ चाहिँ मैले भने नि सिन्डिकेट चल्दैछ, राम्रो मान्छेलाई बदनाम बनाउने चाहिँ एलिट आम्रा बङ्गालीको सिन्डिकेट चल्दैछ, बुझ्नु भएन। 4 रुपियाँ सप्लायर गर्छ म्यान पावर, एनएचपिसीमा लेबर सप्लाई गरेको जस्तो, यहाँनिर बिल्डरले बिल्डिङ बनाउँदाखेरि इस्लामपुरबाट लेबर लिएर आएको जस्तो। एड्रेस इम्पोर्टेन्ट छ फेरि, मारवाडी धर्मशाला जज बजार दार्जिलिङ। अब यो मारवाडी धर्मशाला जज बजार दार्जिलिङ त हाम्रो हेड अफिस हो फेरि यो अहिले पार्टीको। त्यहाँ चाहिँ कञ्चनजङ्घा म्यान पावरको हेड अफिस थिएछ, कहिले थियो, को थियो, कहाँ थियो, र यो चाहिँ के हो र यो चाहिँ को हो? म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो किसिमको एक्सप्लोइटेसन भएको रहेछ हाम्रो पहाडमा, हाम्रो आन्दोलनकारी भाइहरूको। हाम्रो युवाहरूलाई आन्दोलनको सेटलमेन्ट मार्फत रोजगार लाउनु भन्दा चाहिँ त्यो आन्दोलन उहाँहरूले ज्यान दिएर, उहाँहरूकै कलिगले ज्यान दिएर पाएको व्यवस्थामा चाहिँ हाम्रो भाइ बहिनी चाहिँ यसरी म्यान पावर मार्फत चाहिँ के अरे यसरी लेबर सप्लाईको रूपमा काम गरिरहेछन्। उनीहरूकोमा केही कागजपत्र छैन। मैले 4-5 जनालाई खोजेँ, तपाईँहरूकोमा एन्गेजमेन्ट छ भन्दा हामी, तपाईँहरू जिटिएको एम्प्लोइ हो, तपाईँहरूकोमा छ भन्दा हाम्रोमा छैन। र कुरा बुझ्दै जाँदा चाहिँ उहाँहरू त म्यान पावरको लेबर जस्तो गरेर राखेको थिएछ। र अनि मैले भनेको छु, हेर्नुहोस्, अब यो Kanchenjunga man power and security services चाहिँ कसको हो? त्यो 2000 जीएलपी जसले उमेर दिए, जसले के अरे उनीहरूकै साथी निता खवास आज जिउँदो भएको भए त हेर्नुहोस् त लु, आज उनको त्यस्तै निता खवास जस्तै साथीहरूको आज जिएलपीहरूको आज भविष्य डमाडोल छ। यसले गर्दाखेरि आज उहाँहरूलाई जिटिएले कन्ट्र्याक्चुअल लेटर दिएको भए त, कन्ट्र्याक्चुअल एपोइन्टमेन्ट दिएको भए त आज उनीहरूको एउटा दस्तावेज बन्थ्यो नि त। हक र अधिकारको लडाइँमा यत्रो 4000 पोस्ट खाली छ, हामीले त्यसको लागि खोजेको थियौँ, तर यसरी म्यान पावरको लेबर सप्लाईमा थिएछ। अनि यसको एड्रेस पनि यसरी लेखिएको छ, न रेजिस्ट्रेसन नम्बर छ, न इमेल छ, न कन्ट्याक्ट नम्बर छ, न साइन गर्ने मान्छेको स्ट्याम्प छ, न नाम छ। डाइरेक्टर लेखेको छ। यो को हो, यसको मालिक को हो, यो लगभग 1000 जनाभन्दा बेसी यो लेबर सप्लाई कसले गर्यो, आन्दोलनकारी भएर लेबर बनाएर सप्लाई कसले गर्यो, अनि उहाँहरूलाई के डकुमेन्ट्स दिएको छ ताकि भविष्यमा जुन उहाँहरूले उमेर दिएर जिटिएमा पनि काम गरे, त्योभन्दा अगाडि उहाँहरूले जीएलपी भएर आन्दोलनमा पनि काम गरे, उहाँहरूको भविष्य निर्धारण गर्नलाई चाहिँ कागजपत्र के छ? म अपिल गर्न चाहन्छु भाइहरूलाई, सम्पूर्ण भाइहरूलाई, बहिनीहरूलाई, म तपाईँहरूको लागि बोल्दैछु, किनभने तपाईँ र हामी सँगै जङ्गलमा लुकेको हो समयमा, सँगै तपाईँ र हामी त्यो घाममा सँगै लडाइँ लडेको हो। त्यसले गर्दा तपाईँहरूको पनि न्याय हुनुपर्छ र तपाईँहरूले Kanchenjunga man power and security सर्भिसेसलाई तपाईँहरूको एन्गेजमेन्ट माग्नुहोस् त्यहाँबाट भए पनि, किनभने यो मात्रै छ अथेन्टिक रेकर्ड यहाँनिर। तपाईँहरूलाई जिटिएको दिएको थिएन रहेछ केही पनि। अनि तपाईँहरू एकजना बराबर 217 रुपियाँ गरेर पाउनु हुँदैछ र तपाईँहरूलाई ग्रुप डीमा हो भने चाहिँ खलासी भनिदिन्थेछ। खलासी चाहिँ तपाईँहरूले यहाँ चाहिँ मैले ढाँटेको छुइनँ, म कागजपत्रसँग बोल्दैछु। यहाँ चाहिँ नोट सिटी सिग्नेचरहरू पनि हेर्दै गर्नुहोस्, note sheet approve note sheet यहाँ छ। अनि के अरे 5080 रुपियाँ चाहिँ ग्रुप डीलाई दिन्थेछ, अनि 5800 कति रुपियाँ चाहिँ सुपरभाइजरलाई दिँदो रहेछ। तपाईँहरूलाई 6-6 महिनामा पेमेन्ट हुँदैछ। र मैले सोद्धाखेरि म्याक्सिमम् दादा 3000 चाहिँ पाउँथ्यौँ कोही बेला भन्यो, भनेपछि 5000मा 3000 पाउँदै थियो भनेदेखि त्यो खुन पसिनाको कमाइ जीएलपी भाइ बहिनीहरूको त्यो 2000 कमिसन पनि कसले खाँदै थियो? महिनाको 2000 कमिसन कसले खाँदै थियो? एन्गेजमेन्ट त दिएन दिएन, तर हाम्रो भाइ बहिनीहरू जो निता खवासको साथीहरू है, 8 तारिक बलिदान दिवस त मनाउँछौँ हामी ठुल्ठुलो माला खदा लगाएर, तर आज उसकै साथी जीएलपी आज ऊ जिउँदो भएको भए पनि उसकै पनि पारिश्रमिकमा 2000 रुपियाँ महिनाको कमिसन गरेर, किनभने म्याक्सिमम् 3000 पाउँथ्यो। मैले सोधेँ, तपाईँहरूलाई थाहा होला कति पाउँथ्यो, तर तपाईँहरूले पाउनु पर्थ्यो 5080 रुपियाँ महिनाको, त्यो पनि कागजपत्र बिना लेबर सप्लाई हो। र त्यो 2000 महिनाको कसले खाँदै थियो? कसले खायो 5 वर्ष? आज यो खोज्ने कि नखोज्ने हामीले? 2000 त्यो भाइ बहिनीले आज उनीहरूको अधिकार पाउनु पर्ने नपर्ने कि पाएको मान्छे ठिक छ नि त। आज टिचरहरूले त किन भोलिन्टियर टिचर नोकरी पायो भन्दा टिचरहरूलाई त एटलिस्ट म्यानेजिङ कमिटीले भोलिन्टियर एन्गेजमेन्ट दिएको थियो र त्यही भोलिन्टियर एन्गेजमेन्टको आधारमा लडाइँ लडेर कोर्टमा पनि गएर कोर्ट मार्फत पनि अस्ति जजमेन्टमा पनि 100 जनाभन्दा बेसीले के अरे नोकरी पाए। तर यो भाइ बहिनीको त कागजपत्र छैन, उल्टा आफ्नो पारिश्रमिकको महिनाको 2000 कमिसन खाइदिएको छ 5 वर्षमा। 2017को आन्दोलनको अडिट रिपोर्टहरू यही झमेला त होइन।
कहाँ छ कागजपत्र? म अपिल गर्न चाहन्छु, हेर्नु भाइ बहिनीहरू, तपाईँहरूको उमेर दिएको, तपाईँहरूले यौवन दिएको, तपाईँहरूको त्यसलाई क्रिम एज दिएको हामीले दिएको, तपाईँहरूसँगै हामी लडेको हामीलाई लाग्छ। अनि जब आज हामीलाई चाहिँ यिनीहरू केस भएकोहरू भन्ने खालको टिप्पणी आउँछ भने तपाईँहरू पनि त अस्ति दुईजना त जीएलपी भाइ बहिनी त मसँगै एउटा केस सकेको, तपाईँहरू पनि त केस थियो, तपाईँहरूको त कागजपत्रसम्म छैन। धन्न मलाई त भोलिन्टियर इन्गेजमेन्ट दिएको थियो स्कुल लिएर मैले पाएँ। र यो विषयमा चाहिँ कसले लडाइँ लड्ने? 2017मा जब विनय तामाङज्यू अनि अनित थापाज्यूले जब हामीले यो नयाँ जिटिएको कुरा गरिसकेपछि एकखेप मैले सुनेको अलिकति उहाँहरूले कुरा राख्दाखेरि, उहाँहरूले राख्दै कुरा राख्दाखेरि उहाँहरूको त्यो त म्यान पावरको लेबर सप्लाई भनेको थियो, मैले कुरा बुझेँ नि त्यति बेला, त्यस्तो भयो अरे यो त हुँदैन अरे भन्यो, उहाँहरूले पनि कुरा चाहिँ राखिदिएको। तर जब मैले अहिले आएर डकुमेन्टेसन खोज्दाखेरि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले कुरा राखिदिएको एकखेप जब उहाँहरूले जिटिएस बिओएमा फर्स्ट बसेको बेलामा। तर अहिले कुरा निकाल्दाखेरि यहाँनिर आएर त यो त लेबर सप्लाई थिएछ। अनि यो हेर्नुहोस् है कसरी भयो यस्तो ठुलो कुरा, स्क्याम त यहाँ छ 10 करोडभन्दा बेसीको। लु मारवाडी धर्मशालामा तपाईँहरू दार्जिलिङ बजारको मान्छेले कहिले चाहिँ त्यहाँनिर एउटा म्यान पावरको अफिस थियो, त्यो पनि रेजिस्ट्रेसन नम्बर छैन, केही छैन, मेल छैन, रेजिस्ट्रेसन नम्बर छैन, ट्रेड लाइसेन्सको टुङ्गो छैन, अतो पतो केही छैन। यसरी रिक्विजिसन गएको छ डाइरेक्टरको नाममा 18,82,000, यसरी गएको छ अर्को 27,87,000। यो एक सालको पेमेन्ट छ मेरोमा यहाँ चारवटा डिपार्टमेन्टको मात्रै एक सालको पेमेन्ट छ 653जनाको 65 लाख रुपियाँ, ए 6 महिनाको पेमेन्ट चाहिँ चारवटा डिपार्टमेन्टको मात्रै। यो चेक नम्बरसँगै छ यहीँ। को हो यो? म त पुलिस होइन। त यसरी चाहिँ युवाहरूको यहाँनिर उमेरमाथि, युवाहरूको योगदानमाथि चाहिँ यो पाउने ठाउँ चाहिँ खोजौँ। एक्टिभिस्टहरूलाई मेरो अनुरोध छ, पहिला कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेसको मालिक खोज्नुहोस्, को अफिस खोज्नुहोस्। अनि जीएलपी भाइ बहिनीलाई मेरो अपिल छ, हामी पनि लागि पर्छौँ। अब तपाईँहरूलाई त्यो कञ्चनजङ्घा म्यान पावर सर्भिसले एन्गेजमेन्ट दियोस्, त्यो पहिलाको त्यो आधारमा पनि तपाईँहरूले तपाईँहरूको हकको लागि लड्न सक्नुहुन्छ। मैले किन यो भन्दैछु भन्दाखेरि चाहिँ अब आउनुहोस् यहाँनिर, मैले किन यो कुरा गर्दैछु भन्दा चाहिँ तपाईँहरूलाई थाहा छ, जिटिएको मेमोरेन्डम एग्रिमेन्ट हेर्नुहोस्। जिटिएको मेमोरेन्डम एग्रिमेन्ट अब म वर्तमान सांसदलाई, भारतको केन्द्र सरकारलाई अपिल गर्न चाहन्छु। म अचाहिँदो अचाहिँदो कुरा तपाईँहरूलाई भन्दिनँ। तपाईँहरूले यहाँ लिएको जनजाति दिनुहुन्छ दिनुहुँदैन, तपाईँहरूले दिनुपर्छ, प्रधानमन्त्री बोल्नुभएको छ। तर एउटा अपिल चाहिँ म गर्न चाहन्छु तपाईँहरूलाई म एउटा अपिल चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु। तपाईँहरूले कृपया जुन चाहिँ मेमोरेन्डम अफ एग्रिमेन्टको 30 नम्बर क्लजमा लेखिएको छ, यो 30 नम्बर क्लजमा the GTA youth will be considered for recruitment in police, army and para military forces भनिएको छ। र यो जिटिए युथलाई यसमा कन्सिडर गर्नुपर्छ भन्ने ब्याकग्राउन्ड चाहिँ जीएलपी भाइ बहिनी हो, हाम्रो ट्रेन्ड भाइ बहिनीहरू थियो भनेर। र यो जीएलपी भाइ बहिनीहरू जतिजनाको उमेर छ, के गरेर हुन्छ म अपिल गर्न चाहन्छु। हेर्नुहोस्, यसको लागि बङ्गाल सरकारले रोक्दैन, अनि हामी लागि परौँ यो भाइ बहिनीलाई। केन्द्र सरकारले मेरो अपिल छ, मेरो माननीय सांसदलाई पनि विनम्र अपिल छ, लागि पर्नुहोस्। र यो जति पनि भाइ बहिनीहरू छ कञ्चनजङ्घा म्यान पावर के अरे एन्ड सर्भिसेसले दिएको त्यो एन्गेजमेन्ट खोज्नुहोस् भाइ बहिनीलाई, त्योलाई यिनीहरूलाई लिस्टिङ गरेर मलाई लाग्छ यो प्यारामिलिट्री अथवा कुनै पनि सेन्ट्रल गभर्मेन्टको पुलिस अथवा आर्मी जुन यहाँ एग्रिमेन्टमा तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ, यो कमिटमेन्ट पुरा गरिदिनुहोस्। त्यसको लागि मैले भाइ बहिनीलाई कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेस खोजेर तपाईँहरूको कागजपत्र निकाल्नुहोस् भनेको हेर्नुहोस् आज। किनभने हेर्नुहोस्, मलाई किन यो लाग्यो भन्दा हामीसँगै आन्दोलन खटेको हो र यो किसिमको कुराहरू छ आज हेर्नुहोस् पहाडमा। अनि अब हामी कसरी चाहिँ नकारात्मक शक्तिहरूले जसले पहाड बिगार्नुको लागि सुनियोजित षड्यन्त्र रचिरहेको छ, हामीले डिभिजन बेन्चमा अपिल गरेको छौँ, हामी कानुन लडाइँ लड्छौँ, तर मैले भनिहालेँ एउटा षड्यन्त्र चलिरहेछ। आज किन हाम्रो मात्रै प्रोसिडिङ चाहिँ बन्द गरियो? हामी सब कुरा सोध्छौँ खोज्छौँ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो अपिल छ, यो एउटा केस कुनै एक दुईजनालाई अथवा कुनै एउटा अपोइन्टमेन्ट रिजेक्ट गर्नुको लागि गरेको केस थिएन, यो सुनियोजित एउटा षड्यन्त्र। किनभने याद गर्नुहोस्, जुन जुन कुरा राजनैतिक रूपमा गर्नु सक्दैन, जुन जुन कुरा चाहिँ सत्ताले सत्तामा बसेर गर्नु सक्दैन, जुन जुन कुरा चाहिँ तपाईँले के अरे एडमिनिस्ट्रेटिभ रूपमा गर्नु सक्दैन, त्यो कुरा चाहिँ इन्डाइरेक्ट रूपमा कोही कोही बेला षड्यन्त्रपूर्वक प्रकारले कोर्ट मार्फत पनि गराइन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी अलर्ट बस्नुपर्छ। पहाडको स्थिति डमाडोल बनाउने षड्यन्त्र चलिरहेछ। अनि यो केसहरू अब फेरि हेर्नुहोस् त, तपाईँलाई आजै भनिरहेको छु, फेरि प्राइमेरीको केस अब डिभिजन बेन्चमा उठाउँछ, इलेक्सन आउनु आँट्यो नि त, यो त सिन्डिकेट भएको छ। अब डिभिजन बेन्चमा फेरि प्राइमेरीको केस उठाउँछ, दुई खेप के अरे लिस्ट भयो, उकिल नभएर डिसमिस बाई डिफल्ट भयो, डिस्पोज अन डिफल्ट भयो। अब फेरि तपाईँहरूको फेरि उठाउँछ कुन दिन, किन भोट आउनु आँट्यो। अनि भोट आउँदा आउँदा चाहिँ हाम्रै दाजुभाइको कुरा चाहिँ फेरि हामीलाई मनपर्छ, फेरि गोर्खाल्यान्ड कुरा बिर्साउनु पऱ्यो नि त्यहाँनिर षड्यन्त्र। यो हेर्नुहोस्, आज 6 महिना भयो, जति जति 3 महिनाको लागि हामी सबै साधारण जनतादेखि लिएर मिडियादेखि लिएर राजनीतिक नेताहरू यो टिचर एपोइन्टमेन्टमा लाग्यौँ नि, 3 महिना यसरी जनजाति माग्नलाई लागेको भए, 3 महिना यसरी जनजाति माग्न लागेको भए जनजाति बरु हुन्थ्यो कि? 3 महिना यसरी गोर्खाल्यान्ड आन्दोलनको बदली माहौल गोर्खाल्यान्ड मात्रै भएको भए बा एमपी र एमएलएलाई प्रेसर पो हुन्थ्यो कि? तर होइन, त्यो गराउनुको निम्ति डाइभर्सन ट्याक्टिक्स यसरी गर्दछ। अब डिभिजन बेन्चमा फेरि अर्को केस उठ्छ, प्राइमेरीको केस, तपाईँहरूलाई आजै भनिरहेको छु। किन? किनभने इलेक्सन आउनु आँट्यो, मान्छेले गोर्खाल्यान्ड भन्नु भएन, खै गोर्खाल्यान्ड 4 वर्षमा एमएलएले के गर्यो सोध्नु हुँदैन, सोध्छ मान्छेले। त्यसको लागि माइन्ड डाइभर्सनको लागि नयाँ नयाँ मुद्दाहरू उठाएर पहाडलाई अहिले अघि यहाँ कसले भनेको जस्तो मलाई पनि अस्ति भन्दै थियो, अहिले दार्जिलिङ सर्च गर्दा त दार्जिलिङमा चाहिँ गोर्खाल्यान्ड एजिटेसन हुन्छ भनेर पहाड विश्वले चिन्थ्यो। अहिले त दार्जिलिङ यति साह्रो के अरे नकारात्मक ब्रान्डिङ भइसक्यो, दार्जिलिङमा पानीको घोटाला हुन्छ भन्छ, खै भिजिलेन्स लागेको, खालि बदनाम। अन्त पानीको घोटाला छ भने भिजिलेन्स लगाएर पक्र न, त्यो पनि अहिले इन्क्वायरी हुन्छ, केही हुँदैन। पिएमजिएसआई कोनीको छ भन्छ, फेरि आएर इन्क्वायरी हुन्छ, केही हुँदैन। अनि दार्जिलिङ त अहिले त टी र टुरिज्मको लागि होइन, हाम्रै मान्छेले राजनीतिक फाइदाको लागि बदनाम गरेर गुगलमा सर्च गर्दा एआई लाएर सर्च, एआई अहिले त एआईको जमानामा सर्च गर्दा पनि नकारात्मक कुराको लागि जान्ने के अरे ख्याति प्राप्त हुन थाल्यो। त्यो किन? तथ्यहीन, सत्य नभएको, तथ्य नभएको, फ्याक्ट नभएको। जसरी मलाई 4 वर्षमा आरोप लगायो नि, किसी मलाई आरोप लगायो, मेरो त्यो मलाई लागेको आरोप, मलाई लागेको, मलाई परिवारलाई लागेको ठेस त कसरी पुस्थ्यो? अब जति नै जजमेन्ट लिपिन हामी जित्यौँ केस भनिसकेपछि, तर यो जुन डिफेम गर्ने भयो नि, कसैको छोरा हो नि म पनि है, तर आज के छ, तथ्यहीन, सत्यहीन। मिलन सरलाई अस्ति कस्तो किसिमको अफवाह फैलायो, तपाईँहरूले प्रेस रिपोर्टिङ गर्नुभयो। मिलन सरले जब आफ्नो क्लियरेन्स दिनुभयो, किनभने शिक्षित मान्छे, पढेको मान्छे चाहिँ घरिघरि आएर ट्याउँ ट्याउँ गरेर चाहिँ यहाँनिर यो हिलोमा दलदलमा पस्नु चाहँदैन। तर जब अत्याचार हुन्छ तब आएर बोल्छ, बोलेपछि रिग्रेट भयो सबैलाई। यो किसिमको तथ्यहीन फ्याक्ट बिना कुराहरू लिएर आज यहाँ बदनाम। हेर्नुहोस्, आज 313 जना टिचरहरूलाई को आज चरित्रलाई यस क्यारेक्टर एसासिनेसन गरियो, उनीहरूको परिवार छैन, हाम्रोमा मानवता मरेको छ। लु भन्नुहोस् त, फ्याक्ट केही छैन। ठिक छ नि त, गल्ती छ भने कोर्टमा जाऊ, कोर्टबाट भर्डिक्ट आइसक्यो, अझै पनि फेसबुकमा हाल्नु छोड्दैन, अझै पनि छोड्दैन। अनि यो कसको दोष हो? त्यहाँ पनि सन्तोष छैन, किनभने उद्देश्य न्याय माग्नु होइन, उद्देश्य राजनीति गर्नु हो, उद्देश्य कसैलाई निचो देखाउनु हो, उद्देश्य 2021मा केशव राज पोखरेललाई हराउनु हो। बुझ्नुभयो नि? हामीले प्रवृत्ति छोड्नुपर्छ। जिउँदो हुँदा मदन तामाङले बोल्दाखेरि मदन तामाङलाई बङ्गालपन्थी भनेर भन्ने हामी, अनि मरिसकेपछि उहाँको भिडियो खोजी खोजी सुन्ने हामी। कहिले यो प्रथा हामीले, यो प्रथादेखि हामी बाहिर निक्लिने कहिले? सत्य र तथ्यको लडाइँ जसले लड्छ उसलाई चारपट्टिबाट आक्षेप आउँछ। आज हेर्नुहोस्, तर मैले भने हामी सत्यमा छौँ। जबसम्म आफ्नो के अरे अन्तस्करणले, आफ्नो कन्साइन्सले आफूलाई गाली गर्दैन तबसम्म कोहीसँग डराउने काम छैन। अनि हामी सत्यमै छौँ, म अहिले पनि भनेको छु, सत्य प्रताडित छ, अझै पनि हामी केस लड्दैछौँ। र जुन दिन हामी जितेर आउँछौँ त्यो दिन अझै कुरा भन्छौँ। र तपाईँहरूलाई निवेदन छ मेरो सम्पूर्ण पहाडलाई, हामी आफ्नै दाजुभाइको लाई चाहिँ कन्टेन्टको माध्यम बनाएर, आफ्नै दाजुभाइलाई कन्टेन्टको माध्यम बनाएर चाहिँ आफ्नै भँडारकोठा खनेर आँगन पुर्नुभन्दा चाहिँ जातिको कन्टेन्टमा ध्यान दिउँ। कुन कन्टेन्टमा भोट माग्यौँ? सिलगढीमा फ्लाइओभर बन्नेको छ, पहाडको बाटो ब्रिटिसकालीन समयमा बन्नेको बाटो साँगुरेको साँगुरेको छ। कहिले यो विषयमा जाने हामी? र मलाई मेरो अपिल, सबैलाई अपिल छ, आफ्नै दाजुभाइको खुट्टा तान्नुभन्दा बरु मुद्दा केन्द्रित राजनीति गरौँ। सबैलाई म सकारात्मक राजनीति, पोजिटिभ पोलिटिक्सको म यहाँबाट अपिल गर्दै तपाईँहरूलाई धेरै धन्यवाद।
त्यसमा तपाईँले जीएलपी कुरा गर्नुभयो नि, गभर्नमेन्ट तत्कालीन समयमा त जीएलपी त गोर्खा जनमुक्ति मोर्चाको समयमा आन्दोलनको निम्ति एउटा छुट्टै युवाहरूलाई इन्क्लुड गराएको थियो है। तर आज कसरी चाहिँ जिटिएले चाहिँ उनीहरूलाई चाहिँ यो कञ्चनजङ्घा एजेन्सीमा हाल्यो, त्यसको खण्डन कसरी गर्नुहुन्छ र ती तमाम जीएलपीहरू कहाँ छन्?
आज होइन 2012मा।
2012मा हजुर, तर कसरी चाहिँ भयो आज यो?
अब त्यो त हेर्नुहोस्, त्यो तत्कालीन तपाईँहरू तत्कालीन व्यवस्था चलाउनेहरूलाई सोध्नुहोस् के बाध्यता थियो कि एउटा म्यान पावर बनाएर चाहिँ त्यो म्यान पावर कसको, फेरि म्यान पावर भन्ने के हो? लेबरको रेटबाट कमिसन खाने होइन। त्यो जीएलपी मलाई त लाग्छ, हेर्नुहोस् यही त फरक छ त।
को लाग्छ तपाईँलाई?
हामी लाग्छ अरे र भरेमा होइन, मेरोमा जति छ Kanchenjunga man power and services, address Judge Bazar, र उहाँहरूले गरेको रिक्विजिसन, उहाँहरूले पक्का सप्लाई गरेको यो फ्याक्ट हो, त्यति मेरोमा छ। अब को हो भन्ने त्यही तथ्य छैन त, मैले तपाईँहरूले खोज्नुहोस् भनेको त, म त जान्दिनँ त्यो त को थियो, म थिइनँ त्यति। त्यसले गर्दाखेरि
त्यो समय त लु भयो होला, गऱ्यो होला, कसैले पनि गर्यो होला होइन। तर आजको दिनमा तपाईँकै अध्यक्ष जो हुनुहुन्छ, आज जिटिए चिफ हुनुहुन्छ, उहाँले त पहाडलाई एकदम व्यवस्थित बनाउँछु भन्ने उहाँको सोच छ, उहाँको भाषणहरू। तर उहाँ आफै चिफ एक्जिक्युटिभ भएपछि यो कुराहरू चाहिँ किन उठेन यत्रो दिनसम्म चाहिँ?
कस्तो यो कुरा उठेन मतलब
यो कञ्चनजङ्घा यो जुन चाहिँ अपोइन्टमेन्ट यसरी कञ्चनजङ्घाबाट
होइन, तपाईँले बुझ्नु भएन, तथ्य सत्य बुझ्नु, कसैलाई यहाँ लान्छना हिरो हेचेपा होइन। मैले के भन्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ हामीले जब प्रोसिडिङ्समा कुरा निक्ल्यो कि टिचर मात्रैको त एपोइन्टमेन्ट नहुने होइन नि त, एसएससी थिएन, स्टाफ सेलेक्सन कमिसन पनि थिएन नि त, भने जिटिए चाहिँ कसरी चल्दैछ र कसरी चल्दै थियो भन्दा चाहिँ कन्ट्र्याक्चुअल अपोइन्टमेन्टले भन्ने कुरा भयो। र कन्ट्र्याक्चुअल अपोइन्टमेन्ट चाहिँ कसरी हुँदैछ भनेर चाहिँ हामीले आफ्नो प्रकारले सोर्सेस लगाएर खोदाल्दाखेरि चाहिँ भरे त यहाँनिर दुई किसिमको रहेछ अपोइन्टमेन्ट। त्यही त अब राम्रो छ कुरा, कन्ट्र्याक्चुअल अपोइन्टमेन्ट पनि छ, फेरि उहाँहरूको चाहिँ कागजपत्र छ, जो जो चाहिँ एन्गेजमेन्ट पाएको थियो कन्ट्र्याक्चुअल अपोइन्टमेन्टको उहाँ चाहिँ जिटिएमा अहिले पनि काम गर्दैछ 9,000 7,000मा। तर जो विशेष गरेर प्राइमेरीले जीएलपी भाइ बहिनीहरू जो थियो उहाँहरू चाहिँ म्याक्सिमम् यो कञ्चनजङ्घा म्यान पावरबाट आएको थिएछ। त्यसले गर्दा त 2017मा जब हामीले के अरे मलाई अलिअलि घाइँको तपाईँहरूले पनि थाहा पाएको हो कि यो सबै गर्नेलाई कन्टिन्युसन गर्नुपर्छ भन्दाखेरि चाहिँ म्यान पावरकोहरू चाहिँ हुँदैन भन्यो। म्यान पावरको त अथेन्टिक तथ्य र सत्य भएन, फेरि त्यसलाई मलाई त्यही लाग्छ कम्प्लिट कागजपत्र पनि सायद माथि छ जस्तो लागेन। जुन 17को आन्दोलन पछाडि अब यो के भयो यो मैले यहाँ भन्ने कुरा होइन, यो चाहिँ तपाईँहरूको यो चाहिँ अनुसन्धानको विषय हो। मैले चाहिँ खालि आज हामीले जस्तै टिचरहरू मात्रै को मात्रै व्यवस्था थिएन रिक्रुटमेन्टको, तर अरू ग्रुप सी र ग्रुप डीको पनि थिएन भने जिटिएस कसरी चल्दै थियो भन्दाखेरि चाहिँ त्यो खोजीको क्रममा चाहिँ यो तथ्य बाहिर निक्लेको र मलाई अचम्भित लागेको चाहिँ, बुझ्नु भएन, अचम्भित लागेको चाहिँ यो चाहिँ कसरी त्यसरी गरियो भनेको। अब यो को हो, कसो हो, कसरी हो, कता हो भनेर त त्यही त मैले पब्लिक डोमेन तपाईँहरूलाई छोडिदिएँ। अब यो त हामीलाई परेको थियो, हामीले खोजेको निकाल्यौँ।
अब त भन्नुभयो, तपाईँले उठाउँछु भन्नुभयो नि यो कुरा होइन, सायद अब कोर्टमै जानुहुन्छ होला यो कुराहरू लिएर होइन, कानुन।
अब त्यो त समयले हेरौँ यो
तर सेम कुरा भयो नि त, तपाईँहरूमाथि जे भयो उहाँहरूमाथि पनि त्यही त रिपिट हुन्छ
फरक भयो, तपाईँहरूको फरक भयो कुरा, सो फरक छ। हाम्रोमा चाहिँ पाएको लानु खोज्दैछ, यो चाहिँ नपाएकोले पाउनुपर्छ भन्दैछौँ हामी, नपाएकोले पाउनुपर्छ। उहाँहरूले जुन 2000 उहाँहरूले सर्भिस गरेको छ, यत्रो वर्ष गर्यो, उहाँहरूले निता खवासको ज्यान गयो, आज उहाँहरूको दिन्छ दिँदैन जान्दैनौँ हामी, तर उहाँहरूलाई मैले हामी भनेको होइन, मैले भने जुन एग्रिमेन्टमा छ, हेरि फेरि कन्फ्युज नहुनुहोस् है, जुन जिटिएको मेमोरेन्डम एग्रिमेन्टमा छ, एग्रिमेन्टमा छ गोर्खा युथलाई हामी मिलिट्री प्यारामिलिट्रीमा हाल्छौँ भनेर भनेपछि मैले भनेको चाहिँ अब को को त्यहाँनिर म्यान पावरमा थियो को थिएन भन्ने कसरी प्रमाण पाउने? उहाँहरूकोमा कागजपत्र हुनु पऱ्यो। त्यो कागजपत्र म्यान पावर दिइसकेपछि
होइन। तपाईँहरू आफै भोलिन्टियर हुँदा त तपाईँले इन्गेजमेन्ट पाए भन्नुहुन्छ, तर उहाँहरूको त केही त छैन कागज। कोर्टले त
गल्ती कसको? त्यही त खोज्नुपर्छ भनेको।
सबै सोध्छ नि।
सुन्नुहोस् न, तपाईँले बुझ्नु भएन, उहाँहरू एन्गेज मागोस् न म्यान पावरलाई, को हो म्यान पावर चलाउने? यो Kanchenjunga man power and service चलाउने को हो? त्यही त मैले भन्दैछु। अब म जान्दिनँ को थियो। उहाँहरूलाई जो जसले चलाउँथ्यो, जो जसले 2000 रुपियाँ कमिसन खाएर तलब दिन्थ्यो, उहाँहरूले उहाँहरूलाई आफ्नो अथेन्टिकेसन दिनु पर्यो, माग्नु पर्यो कागजपत्र। जसरी टिचरहरूकोमा भोलिन्टियरको कागजपत्र थियो, अनि रेगुलाइज भयो, हुन्छ हुँदैन जान्दैनौँ न हामी, तर एउटा आधार त बनिन्छ भोलि बिसम्म। अझै त यो एग्रिमेन्ट रिभ्यू, जिटिएको रिभ्यूमा एग्रिमेन्टहरू त यथावत छ, अनि सेन्ट्रल गभर्मेन्टको पनि त दायित्व बन्छ। आज जुन सेन्ट्रल गभर्मेन्ट सिग्नेटरी छ, आज कङ्ग्रेस गभर्मेन्टले 600 करोड दियो, वर्तमानको केन्द्र सरकारले मेरो अपिल भन्ने विनम्र स्वरमा अपिल छ, तपाईँहरूले एउटा चाहिँ तपाईँहरूको राम्रो नियत देखाइदिनुहोस्। जति पनि यो भाइ बहिनी जसले यो आन्दोलन लडे, उनीहरू जो अहिले विचलित भएर अवस्थामा बसिरहेको, जसले जोबन दिए, उमेर दिए, जुन तपाईँहरूले एग्रिमेन्टको क्लजमा गोर्खा युथलाई हामी प्यारामिलिट्री फोर्स मिलिट्रीमा हाल्छौँ भन्नुभएको छ, केही न केही उपाय लगाएर लगाइदिनुहोस् उहाँहरूलाई। अनि यसको रेकर्डको लागि को को थिए भनेर चाहिँ कञ्चनजङ्घा म्यान पावरमा भाइ बहिनीले गरेर आफ्नो आफ्नो के छ अब केही न केही थियो होला, निकाल्नुहोस् अनि योपट्टि लाग्नुपर्छ। तर हेर्नुहोस् है यो, तर यो आश्चर्यचकित कुरा चाहिँ अब यत्रो ठुलो कुराहरू छ। म त एक्टिभिस्टहरूलाई भनेको नि, खोज्नुहोस् न, नपाउने कुरा चाहिँ खोज्नुहोस् भनेको, पाएको कुरा लाने होइन।
पाएको कुरा त किन खोज्छौ? नपाउने कुरा जो यस्तो लथालिङ्ग छ, 2000 जस्तो भाइ बहिनी जसले उमेर दिए, योगदान दिए होइन, जो यहाँ त योगदानको कदर गर्यो सरकारले, तर युवाहरूको पनि कागजपत्र खोजेर यतापट्टि लाग्नुपर्छ भनेको। यो चाहिँ पोजिटिभ पोलिटिक्स कुरा गर्दैछु मैले, यो चाहिँ पोजिटिभ आन्दोलनको कुरा गर्दैछु मैले, यो चाहिँ हक माग्ने कुरा गर्दैछु मैले, खोज्ने कुरा गरेको छुइनँ मैले, यहाँ कसैलाई दोषारोपण गरेको छुइनँ मैले। भाइ बहिनीले कागजपत्र माग्नुहोस् कसलाई भन्दाखेरि जसले तपाईँहरूलाई एप्लाई, तपाईँहरूलाई यहाँनिर उयो गरेको थियो है, यो कुराहरू चाहिँ भनेको मैले यहाँनिर।
तपाईँ यो जुन चाहिँ 313को कुरामा कुरा गर्दाखेरि तपाईँमाथि ठुलो आरोप पनि लागेको छ नि, जुन चाहिँ तपाईँहरूले फेरि कोर्ट केस गरिरहनु भएको छ। 313 कोर्टमा केस गर्नु त धेरै खर्चहरू लाग्छ, त्यहाँ तपाईँहरूले टिचरहरूकोबाट पैसा उठाएर कमिसन तपाईँले पनि खाँदैछ भन्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले नै लगाउनु भएको छ नि।
त्यस्तो कि दुर्योधनले सबैतिर कमिसनै देख्छ, जीएलपी भाइ बहिनीको पैसा कमिसन खाने अरूले पनि खाएकै देख्छ। मलाई कसैले देख्छ भने भन्नुहोस्, छुएको छ भने भन्नुहोस्, म त कोर्टमा पार्टी त भएको छुइनँ, त्यही त फोरफेल भनेको त, तथ्य र सत्य बिना बोल्ने। म त कोर्टमा पार्टी त भएको छुइनँ, मैले त कोर्टमा केस त गरेको छुइनँ, केसमा पार्टी त भएको छुइनँ। I am not the party to the case, I am no one in here. म कोर्टमा केस गर्नु गएको छुइनँ। प्रमाणसँग बोल्नुपर्छ विमल गुरुङ भन्ने मान्छेहरू, उहाँको त्यही कारण त क्वालिफिकेसन सोध्नुहोस् भनेको त। 18 खेप ट्राइपार्टाइट मिटिङ जाँदाखेरि चाहिँ 18 आफू सत्तामा जगजग हुँदाखेरि, 18 खेप त्रिपक्षीय वार्ता हुँदा चाहिँ राजनैतिक स्तरको त्रिपक्षीय वार्तामा पनि आन्दोलनलाई नेतृत्व गर्ने नेता नजाने नेता चाहिँ अहिले त्यो जनता सबै सकिसकेपछि चाहिँ कुनै कसको खुट्टा पक्रेर जुत्ताको हिसाब किताब गर्दै होम मिनिस्टरसँग फोटो खिच्नु गएको जस्तो मात्रै थियो, बुझ्नु भएन? त्यसले गर्दाखेरि त्यही कारण त मैले भनेको त क्वालिफिकेसन म्याटर्स, तथ्य र सत्य बिना म कोर्टमा पार्टी भएको छुइनँ, अनि फेरि मलाई डिफेम गर्ने प्रयास त हो नि, डिफेम गर्ने प्रयास त हो नि। 17 जना छ भन्दै थियो, 17 जनाको नाम खोइ छैन नाम लिस्टमा। तपाईँहरूलाई मेरो अपिल छ, सोध्नुहोस् तपाईँहरूले, 16 जना निकाल्नुहोस्, मिडियाहरूले पनि न्युज चलाइदिनु भएको, खै 16 जना, खै कहाँ छ 16 जना पिटिसनमा? आज अरेर भरेले कसैको छोराको भविष्य बिग्रिँदैछ यो पहाडमा, आज अरेर भरेले कोही बदनाम हुँदैछ पहाडमा, आज यस्तै फोरफेल तथ्यहीन पढ्नु नजान्ने नेताहरूले गर्दा आज पहाड डुबाइ पठाएको र यस्तो यस्तो भाइ बहिनीहरूको भविष्य बिगारेको। त्यसले गर्दा खोज्नुहोस् भनेको तथ्यहरू, यो हाम्रो भाइ बहिनीको पसिनाको कमिसन खानेहरू चाहिँ यहाँनिर निकाल्नुपर्छ यो सत्य र तथ्य। धन्यवाद धेरै तपाईँहरूलाई।
तर सुन्नुहोस् न, यो जुन चाहिँ तपाईँहरूलाई बारम्बार 2081मा पनि फेक टेटको लान्छना लागिरहेको छ नि, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो पनि राम्रो कुरा सोध्नुभयो तपाईँले, बुझ्नुभयो? हाम्रो यही प्रब्लम छ, फेक टेट केशव राज पोखरेल भन्छ, अनि यहाँ त डक्टर पनि मै, इन्जिनियर पनि मै, कोनि के मै भने जस्तो। म साधारण मान्छे हो नि। सम्बन्धित डिस्ट्रिक्ट स्कुल बोर्डलाई, जसरी तपाईँहरूलाई अस्ति मिलन सरले राम्रो कुरा भन्नुभयो, यो तपाईँहरूले डिस्ट्रिक्ट स्कुल बोर्डलाई सोध्नुपर्ने कुरा हो, जसले टेट गरायो, बुझ्नु भएन? यो टेट गराउनु डिस्ट्रिक्ट स्कुल बोर्ड हो, त्यो डिस्ट्रिक्ट स्कुल बोर्डमा न केशव राज पोखरेल के हो न को के हो, बुझ्नु भयो नि? मोदीले कुनै के गरेको चाहिँ आज यहाँ बीजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्टलाई सोद्धा भएन नि त, त्यो व्यवस्थाभित्र कुरा हो। डिस्ट्रिक्ट स्कुल बोर्डलाई तपाईँहरू सोध्नुहोस् त्यो के हो। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, अहिलेको वर्तमान जिटिएले जुन चाहिँ टेट चाहिँ एजेन्सी मार्फत गराइन्छ, मलाई जहाँसम्म लाग्दैछ वर्तमान जिटिएले टेट गर्ने क्षमता चाहिँ जिटिएलाई पाउनुपर्छ भन्ने पहल गरिरहेछ र सायद तपाईँहरूलाई लाग्छ यसमा कुनै सकारात्मक निर्णय पनि हुन्छ। तर जुन तपाईँहरूले पहिलाको टेट भन्दैछ त्यो पनि फेक। हेर्नुहोस् है, अब इम्पोर्टेन्ट कुरा छ यहाँ, त्यो टेट भयो, इक्जाम भयो, प्रक्रिया भयो, तपाईँहरूलाई थाहा छ एउटा केस भइरहेछ, केस भइरहेको छ थाहा छ तपाईँहरूलाई? एउटा केस भइरहेको छ कलकत्ता हाइकोर्टमा, केसमा त्यो केसको कारणले गर्दाखेरि इन्जङ्सन लागेर त्यो टेटको रिजल्ट हुन सकेको छैन। जिटिएले पनि त्यो केसमा हामी रिजल्ट पब्लिस गर्छौँ, कोर्टले पर्मिसन दियो भनिरहेछ। अनि यो तथ्यहरू चाहिँ तपाईँहरूले पनि राखिदिनुहोस्। जिटिएले आफै केसमा भनिरहेछ, हामी एकजना कसैले केस हालेको छ टेट विषय लिएर, त्यो टेटको केसमा जिटिएले एउटा एप्लिकेसन गरेर भनेछ कि हामी रिजल्ट पब्लिस गर्छौँ, यो म्याटर सबजुडिस भएकोले गर्दा हामीले रिजल्ट पब्लिस गर्नु सकेको छैनौँ, तपाईँहरूले यदि पर्मिसन दिनुभयो भने हामी रिजल्ट पब्लिस गर्छौँ भनेर एउटा एप्लिकेसन हालेको छ। र मेरो चाहिँ निवेदन फेरि पनि भन्दैछु, हामी कसले भन्यो भनेर न्युज गर्नुभन्दा चाहिँ हामी तथ्यमा जानु मेरो एकदमै हेर्नुहोस् है, अब त्यसमा पनि बदनाम हुन्छ आज, फेरि त्यसमा पनि जोड्छ। जस्तै आज हामीले के अरे अहिले एकजना मान्छेलाई सबैतिर मिक्सअप गऱ्यो भनेदेखि त भनेपछि म एक्लै चला जस्तो भइगयो नि यहाँ, हो कि भन्नुहोस् है लु। म त को हो र, साधारण जनता हो नि, पार्टीगत रूपमा म कोही होला, तर म त साधारण जनता, न पञ्चायत मेम्बर हो, न त्यो बोर्डको मेम्बर हो, न म बोर्डको चेयरम्यान हो, न म कोही हो, बुझ्नु भएन? त्यसमा पनि त ट्रल गर्छ।
जसलाई पाए त्यसलाई ट्रोल गर्छ, को भोट उठ्नु खोज्दैछ उसलाई ट्रोल गरिदिइहाल्छ। किनभने यहाँ चाहिँ मैले भने नि सिन्डिकेट चल्दैछ, राम्रो मान्छेलाई बदनाम बनाउने चाहिँ एलिट आम्रा बङ्गालीको सिन्डिकेट चल्दैछ, बुझ्नु भएन। 4 रुपियाँ एउटा कमेन्टको पैसा पाउँदैछ, तपाईँहरू कमेन्टको प्रथा हेर्नुहुँदैछ अहिले। अनि त्यसमा चाहिँ यहीँ हाम्रो छोराहरूलाई बदनाम बनाउने एउटा यो एलिट आम्रा बङ्गालीको यहाँनिर षड्यन्त्र चल्दैछ। मैले तपाईँहरूलाई त्यही त भनेको अघिदेखि।
Thank you.
Thank you.
Thank you.